अमेरिकाको पेन्सिल्भेनिया राज्यको ल्यान्कास्टरमा यसपटक महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्ती अक्टोबर 12 तारिक शनिबार मनाइएको छ। नेपाली साहित्यका चम्किलो तारा महाकवि देवकोटा सन् 1909 नोभेम्बर 12 तारिक जन्मिएका हुन्, जुन दिन तिहारको औँसी अर्थात् लक्ष्मी पूजाको दिन थियो। यसपटक तिहार अक्टोबर तेस्रो साता परेको छ। अमेरिकामा समय व्यवस्थापनका कारण कुनै पनि पर्व वा उत्सव अघिल्लो वा पछिल्लो सप्ताहन्तमा आयोजना गर्ने गरिन्छ। देवकोटा नेपाली साहित्यमा स्वच्छन्दवादी धारा सुरु गर्ने स्रष्टा हुन्। उनले मुनामदन, सुलोचना, शाकुन्तल लगायतका अद्वितीय कृतिहरू लेखेका छन्। साहित्य कला सङ्गमको आयोजनामा आइतबार फ्रुटफिल पार्कमा महाकवि देवकोटाको जन्मजयन्ती विविध कार्यक्रमका साथ मनाइएको हो। कार्यक्रममा 20 वर्ष मुनिका लगभग 50 जना बालबालिकाले प्रस्तुति दिएका थिए। उनीहरूले झन्डै 4 घण्टासम्म कविता वाचन, गीत गाउनका साथै नेपाली संस्कृति झल्किने नृत्य प्रस्तुत गरेका थिए।
हुन्छ ठुलो मनुष्य सत्कर्मको ज्ञान यहाँ पिलायौ। शकुन्तलाका सुख भोग लेखी उमङ्ग उत्सर्ग सबै समेटी।
नचोर्नु पाप लाग्दछ, नजान्नु फुल लाग्यो, तयार लाग्दछ। घुम्नु है जरीमरी सदा आँसु लाग्दछ। मानु जन्तु है कुलै बसेर काल जाग्दछ।
के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। सोध्छन् सबै सुख भनी सुख त्यो कहाँ छ?
हिमालय नरहे तराई हाम्रो सुनको टुक्रा हिमाल हेरको, माटो र पानी पहिलो धन धरतीको छोराको।
झन्डै 3 दर्जन बालबालिकाहरूको सामूहिक नृत्यले कार्यक्रमलाई झन रोचक बनाएको थियो। कार्यक्रममा महाकवि देवकोटाको जीवनीका बारेमा पनि चर्चा गरिएको थियो। सोही कार्यक्रममा देउसी भैलो समेत खेलिएको थियो।
ओम नमो देवी सरस्वती माई, खेल्दछु भैली दिल चितलाई।
राम राम देव श्री राम।
बिन्ती गरौँ पूजा गरौँ पञ्चदेवालाई, आज्ञा होस् आयौँ हामी चाड मनाउनलाई।
गायक तथा सङ्गीतकार दावा तामाङले पनि कार्यक्रममा प्रस्तुति दिएका थिए। सोही कार्यक्रममा त्रिवेणी साहित्य मञ्चका उपाध्यक्ष प्रेम घिमिरेले पनि कविता वाचन गरे।
काखमा उत्साहको उज्यालो झल्किन्छ, त्यही मुनाको स्वरमा गुन्जन्छ विरही मदनको कथा। श्री झैँ सुगन्ध बोकेर ती अक्षरहरू झर्छन्, देवकोटाका पृष्ठहरूमा आत्मा भएर बगिरहन्छन्। शकुन्तलाको मौन आँसु झर्छ कालिन्दीको धारामा, सुलोचनाको चित्कार चिसो छर्दछ स्त्री वेदनामा।
यस्तै कार्यक्रमका अर्का आकर्षक थिए निश्चल कडरिया। त्यसो त भगी फुयालले पनि बाँसुरीको धुनसँगै आमा कविता सुनाएका थिए।
आमा, तिमीलाई आजकल सपनीमा धेरै देख्दैछु, त्यसैले त हजुरलाई यो पत्र लेख्दैछु।
कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार गण्डकी पुत्रले नेपाली भाषा र साहित्यका क्षेत्रमा बालबालिकाहरूको यस प्रकारको सहभागिताले आफू उत्साहित भएको बताए।
साहित्य कला सङ्गमका संरक्षक हेम धितालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन संस्थाका अध्यक्ष एवं कवि त्रिविक्रम न्यौपानेले गरेका थिए। साहित्य कला सङ्गमले स्थापनापछि ल्यान्कास्टरमा दोस्रो पटक कार्यक्रम आयोजना गरेको हो। संस्थाले बालबालिकाहरूको सहभागितामा नेपाली भाषा र साहित्यको संरक्षण तथा सम्वर्धन गर्ने आफ्नो मुख्य उद्देश्य बनाएको छ।